नेपालमा छिट्टै ठूलो सहयोग गर्न लागेको चिनिया राजदूतले गराए जानकारी। आखिर नेपालमा कस्तो सहयोग गर्दैछ त चीन? यसबारेको समाचार। भारतीय कब्जामा रहेको जम्मू काश्मीरमा शनिबार स्वतन्त्र काश्मीर पक्षधरका लडाकु समूहले गरे भयानक आक्रमण। एक भारतीय सैनिकको घटनास्थलमै मृत्यु, मेजर सहित 4 भारतीय सैनिक गम्भीर घाइते। गत बिहिबार दुर्घटनामा परेका विमानका चालक मनिष रत्न साखे आफै विमानबाट हाम फालेर बाहिर निस्किएको गम्भीर खुलासा आयो। यस्तो खालको बयान। ओली नेतृत्वमा रहेका मन्त्रीहरूले काम गर्ने कुनै छाँटकाँट नदेखाएको एमालेकै नेता भीम आचार्यको दाबी। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङ्गेको हरकत बाहिरियो। सत्तारूढ दल काङ्ग्रेस र एमाले राजदूत भागबण्डा मिलाई कुन देशमा कुन पार्टीका मान्छे राजदूत बन्दैछन् त? यसबारेको जानकारी। ओली नेतृत्वको सरकारमा सहभागी हुन नाउपाले पठायो राज्य मन्त्रीको नाम। सन्दीप लामिछानेमाथिको मुद्दा अघि नबढाउन गौशाला 26 को आग्रह। व्यापक भेट्ने अपिल गरेपछि कक्षा 10मा पढ्ने एक विद्यार्थीलाई भेट्न प्रधानमन्त्री ओली जाँदै। लगातार घाटा बेहोर्दै आइरहेको नेपाल आयल निगमले चालु आर्थिक वर्षमा भने गर्यो 10 अर्ब नाफा। रसुवागढी नाकाबाट मात्रै 65 अर्बभन्दा बढीको सामान भित्रियो। हमाससँगको युद्ध अन्त्य गर्नको लागि वार्ता गर्न तयार रहेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको दाबी। भारतको मुम्बईमा 3 तले घर भत्किँदा यति धेरै मान्छे पुरिए। जापानमा भयानक वर्षापछिको बाढीले नदी किनारका बस्तीलाई कटान गर्न थालेपछि 2 लाख मान्छेलाई अन्यत्र सार्ने तयारी, 3 जनाको मृत्यु, अन्य कैयौँ गम्भीर घाइते। अस्ट्रेलियालीहरूले हरेक वर्ष 7 लाख टन खाद्यान्न फाल्ने गरेको एक प्रतिवेदनले देखायो। विश्वका 73 करोड मानिस चरम भोकमरीको चपेटामा रहेको खुलासा। स्वतन्त्र बलोचिस्तानलाई सघाएको आरोपमा पाकिस्तानी मानव अधिकार आयोगका अध्यक्ष पक्राउ। विगत 5 महिनादेखि भारतले काश्मीरमा बन्धक बनाएका 28 नेपालीको नेपाल सरकारले गर्यो उद्धार। डेमोक्रेटिक पार्टीको तर्फबाट अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले गरिन् आफ्नो राष्ट्रपतिको लागि उम्मेदवारी घोषणा। करिब 16 वर्षको अवधिमा 6.5 लाख नेपाली विद्यार्थी विदेशमा अध्ययन गर्न गए। र आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिने मेयर्स फोरमको घोषणा। सहज ढङ्गले लचिलो मौद्रिक नीति आएको राष्ट्र बैङ्कका प्रवक्ता भट्टको दाबी। वर्तमान सरकारलाई असफल हुने छुट नभएको सञ्चार मन्त्री गुरुङको भनाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपालका लागि चिनिया राजदूत छेन सोङले चीनले अल्पविकसित देशहरूमा एकतर्फी खुल्लापन विस्तार गर्ने र बाँकी विश्वका लागि आफ्नो वस्तु, पुँजी, सेवा र श्रम बजारलाई व्यवस्थित रूपमा खोल्ने बताएका छन्। चीनको कम्युनिस्ट पार्टी केन्द्रीय समितिको 20औं बैठकको हालैको तेस्रो पूर्ण सत्रका निर्णयहरू चीन र विश्वलाई नै महत्त्वको भएको जनाउँदै उनले उच्च स्तरको खुलापनले विकासका अवसर थपिने र नेपाल जस्ता विकास उन्मुख राष्ट्रलाई थप लाभ बाँड्ने विश्वास दिलाए। उनले आज दिएको वक्तव्यमा राजधानी बेइजिङमा गत असार 31 गतेदेखि 3 गतेसम्म आयोजित प्लेनरी सेसनले चीनको आर्थिक एवं सामाजिक विकासको नयाँ खाका कोरेको बताउँदै यो चीन र विश्वलाई नै ठूलो महत्त्वको भएको तथा आधुनिकतामा नै भरोसा राख्ने र सुधारलाई बढाउने चीनको प्रतिबद्धता रहेको स्पष्ट गरे। चीनमा सुधार र खुलापन सुरु भएदेखि नै पार्टी केन्द्रीय समितिको प्रत्येक तेस्रो पूर्ण बैठकले सुधारका विषयमा जोड दिने गर्छ र आगामी 5 देखि 10 वर्षसम्मका लागि चीनको विकासका लागि योजना र प्रबन्ध निर्माण गर्छ। चिनिया राजदूतले भने स्वदेशी तथा विदेशी उद्यमी तथा पर्यवेक्षकहरूले पनि सो तेस्रो पूर्ण बैठकले चीनलाई मात्र नभई सम्पूर्ण विश्वलाई सकारात्मक र न्यानो सङ्केत दिएको बताउनुको साथै बढ्दो भू राजनैतिक तनाव र संरक्षणवादका बीच चीनमा थप लगानी र विकास एवं विश्वमा नै स्थायित्व दिने विश्वास व्यक्त गरेका छन्। भारतीय कब्जामा रहेको जम्मू काश्मीरको कुपवाडामा सुरक्षा बल र लडाकु बीचको भिडन्तमा एक भारतीय सैनिकको मृत्यु भएको छ। शनिबार बिहान भएको आक्रमणमा एक मेजर सहित 4 सैनिक गम्भीर घाइते भएको बताइएको छ। माछिल सेक्टर नजिकैको वन क्षेत्रमा भिडन्त भएको दैनिक भास्करले जनाएको छ। घाइते सबै सैनिकलाई उपचारको लागि अस्पतालमा भर्ना गरिएको छ। भिडन्तमा एक पाकिस्तानी आतंकवादी मारिएको समाचारमा दावी गरिएको छ। उनी पाकिस्तानी बोर्डर एक्सन टोलीको एसएसजी कमान्डो भएको आशंका गरिएको छ। गत बुधबार दुर्घटना भएको शौर्य एयरलाइन्सको जहाजका पाइलट आफै विमानबाट निस्किएको खुलेको छ।
नेपाल प्रहरीले सार्वजनिक गरेको नयाँ तस्बिरमा उनी आफै दुर्घटनाग्रस्त विमानबाट निस्किएर सुरक्षाकर्मीतर्फ गइरहेको देखिएको छ। पछि मात्र उद्धार भएको देखिएको छ। उक्त विमान आकाशबाट झरेपछि कन्टेनरमा ठोकिएर दुई टुक्रा भएको थियो। पाइलट रहेको ककपिटतर्फको भाग कन्टेनरभित्र परेको थियो। पछिल्लो भाग उछटिएर 100 मिटर टाढा पुगेको छ। ककपिट उछटिएका कारण पाइलट शाक्य बाँच्न सफल भएका हुन्। ककपिटमा ढिला मात्र आगो लागेको थियो। उनी दुर्घटनाग्रस्त विमानबाट निस्किए लगत्तै सुरक्षाकर्मीले उनलाई त्यहाँबाट अस्पताल पुर्याएका थिए। सिनामङ्गलमा रहेको नेपाल मेडिकल कलेजमा उनको उपचार भइरहेको छ। शुक्रबार उनलाई आइसियुबाट सामान्य क्याबिनमा सारिएको डाक्टर मिना थापाले जानकारी दिइन्। 19 जना सवार रहेको उक्त विमानमा पाइलट शाक्य मात्र बाँच्न सफल भएका हुन्। नेकपा एमालेका नेता एवं प्रतिनिधि सभा सदस्य भीम आचार्यले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्री परिषदमा रहेका मन्त्रीहरूले काम गर्न नसकेको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले सरकार बनेको 12-13 दिनमा मन्त्रीहरूले केही छाँटकाँट देखाउन नसकेको बताएका हुन्। फास्ट ट्र्याकबाट काम गर्नुपर्नेमा प्रधानमन्त्री ओली नेतृत्वको मन्त्री परिषदमा रहेका मन्त्रीहरूले गोरुले बसेर उघारेको जसरी काम गर्न खोजेको उनको टिप्पणी रहेको छ। प्रधानमन्त्री ओलीले केही गर्न खोजे पनि उनको मन्त्रीमण्डलमा रहेकाले काम गर्न नखोजेको नेता आचार्यको भनाइरहेको छ। गण्डकी प्रदेश सरकारका राजीव गुरुङ अर्थात् दीपक मनाङ्गे छैठौं पटक मन्त्री बनेका छन्। सरकार सङ्कटमा परेपछि भौतिक पूर्वाधार मन्त्री बनाएका पाण्डेले फेरि पनि मनाङ्गेलाई सोही मन्त्रालय दिएका हुन्। गुण्डागर्दी पृष्ठभूमिबाट राजनीतिमा आएर दोस्रो पटक पनि स्वतन्त्र सांसद जितेका मनाङ्गेले छैठौं पटक मन्त्री हुने रेकर्ड मात्र बनाएका छैनन्, उनको विवादित गतिविधि पनि सधैँ चर्चामा रहेका छन्। पछिल्लो पटक मनाङ्गे गन्जीमा मन्त्रालयको कार्यकक्षमा भेटिएका छन्। भौतिक पूर्वाधार मन्त्रालयमा गन्जीमै भेटिएका मनाङ्गे अपशब्द समेत बोल्ने, कार्यकक्षमै मदिरापान गर्ने गरेको बताइएको छ। केही दिन अघि गर्मीमै कार्यकक्षमा बसेर मदिरा समेत खाएर अपशब्द बोलेको कर्मचारीले गुनासो गरेका छन्। मन्त्रीको सामान्य मर्यादा समेत ख्याल नगरी गन्जीमै कार्यकक्षमा बसेर मनाङ्गेले सेवाग्राहीलाई समेत त्यसरी नै भेटेका छन्। शुक्रबार मात्र राइड सेयरिङलाई वैध बनाएर नियमन गर्दै खुल्ला गर्न माग गर्न पुगेका समूहसँग भेटेका मनाङ्गेले आफूले सिन्डिकेटको अन्त्य गरेर सबै चलाउने भन्दै रक्सी खाएर जान अफर गरे। यातायात व्यवसायी महासंघले रातो नम्बर प्लेटले पनि यात्रु ओसार्न पाउने कार्यविधि नल्याउन बिहिबार 48 घण्टे अल्टिमेटम दिएका थिए। यसको भोलिपल्ट राइड सेयरिङ एप मार्फत चलेका राइडर्स ध्यानाकर्षण गराउन मन्त्री मनाङ्गेसम्म पुग्दा उनले ट्याक्सी व्यवसायी लगायतले आफूलाई ब्ल्याकमेलिङ गर्न खोजेको भन्दै आफू ढुक्कले रक्सी खाएर सुत्ने बताएका थिए। आफू स्पष्ट जे हो त्यही बोल्ने बताउँदै मन्त्री मनाङ्गेले विभिन्न समयमा मर्यादा विपरीत काम गर्दा आलोचनामा समेत पर्दै आएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले राजदूतको भागबण्डा मिलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित शीर्ष नेताहरूले 8 देशको लागि राजदूतको नियुक्ति गर्न भागबण्डा मिलाएको स्रोतको दावी रहेको छ। 8 देशको राजदूतमा दुई दलबीच सहमति भइसकेको र अब अरू रिक्त रहेका देशमा पनि चाँडै टुङ्ग्याएर नियुक्ति गर्ने सरकारको तयारी रहेको बताइएको छ। सत्ताको नेतृत्व गरिरहेको एमालेबाट अमेरिका, चीन, बेलायत र रुसका लागि राजदूत नियुक्ति हुनेछन् भने काङ्ग्रेसले भारत, अस्ट्रेलिया, जापान, साउदी अरबको राजदूत लिने सहमति बनेको एमाले निकट स्रोतले बताएको छ। यसअघि एमालेको समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदा 11 देशको राजदूत फिर्ता बोलाइएको थियो। फिर्ता बोलाइएका अधिकांश काङ्ग्रेसको कोटाबाट नियुक्त भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँको बौद्धमा रहेको रिलायन्स इन्टरनेसनल एकाडेमीमा कक्षा 10मा अध्ययनरत कृष्ण तामाङसँग भेट गर्ने भएका छन्। तामाङले प्रधानमन्त्री ओलीलाई म्यासेन्जरमा पत्र लेख्दै प्रत्यक्ष भेट्न र तस्बिर खिचाउन आफू इच्छुक रहेको बताएपछि ओली उनीसँग भेट्न तयार भएका हुन्। विद्यार्थी तामाङले पत्रमा प्रधानमन्त्री ओलीको निकै प्रशंसा पनि गरेका छन्। हामी छिट्टै भेट्नेछौँ। आज शनिबार एकैछिन म्यासेन्जर चेक गरेको थिएँ। ती विद्यार्थीको म्यासेन्जर पत्र सार्वजनिक गर्दै ओलीले फेसबुकमा लेखेका छन्, कक्षा 10मा पढ्ने कृष्ण तामाङको यस्तो म्यासेजमा आँखा पर्यो, उहाँसँग छिट्टै भेट हुनेछ।
केपी शर्मा ओलीको नेतृत्वको सरकारमा सहभागी हुन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले राज्यमन्त्रीको नाम सिफारिस गरेकी छन्। उनले शुक्रबार प्रधानमन्त्री ओलीलाई पत्राचार गर्दै आफ्नो पार्टीको तर्फबाट राज्यमन्त्रीमा सांसद अरुण कुमार चौधरीको नाम सिफारिस गरेकी हुन्। ओलीले चौधरीलाई राज्यमन्त्री बनाउने वा नबनाउने भनी निश्चित भएको छैन। प्रतिनिधि सभामा 4 सिट रहेको नागरिक उन्मुक्ति पार्टीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने विरुद्धको जबरजस्तीकरणी मुद्दाको पुनरावेदन प्रक्रिया अघि नबढाउन उच्च सरकारी वकिल कार्यालयमा निवेदन दर्ता भएको छ। उच्च अदालत पाटनले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भए लगत्तै जाहेरवाला गौशाला 26ले उक्त निवेदन दर्ता गराएकी हुन्। जिल्ला अदालत काठमाडौँको पुस 26 गतेको फैसला उल्टाउँदै उच्च अदालतले जेठ 2 गते सन्दीपलाई सफाई दिएको थियो। उच्चको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको साताभित्रै जाहेरवालाले निवेदन दिएकी हुन्। उच्च सरकारी वकिल कार्यालय पाटनका प्रमुख शङ्कर खत्रीले साउन 8 गते निवेदन दर्ता भएको बताएका छन्। सर्वोच्चमा पुनरावेदन प्रक्रिया अघि नबढाउन निवेदन दर्ता भए पनि सरकारवादी फौजदारी मुद्दा भएकाले सरकारी वकिल कार्यालयले लिने निर्णयले पुनरावेदन हुने वा नहुने टुङ्गो लाग्ने उनले बताएका छन्। 3 वर्षदेखि 49 अर्ब रुपैयाँ घाटामा रहेको नेपाल आयल निगमले पछिल्लो आर्थिक वर्षमा झण्डै 10 अर्ब रुपैयाँ मुनाफा गर्ने प्रारम्भिक मूल्याङ्कन रहेको जनाइएको छ। अघिल्लो आर्थिक वर्षमा हाम्रो मुनाफा करिब 10 अर्ब रुपैयाँ हुने अनुमान गरिएको छ, जुन त्यसअघिको वार्षिक वर्षमा भने 11 अर्ब रुपैयाँ रहेको थियो। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले भनेका छन्। पछिल्ला वर्षमा अर्बौंका मुनाफा आर्जन गरेको निगमले यतिखेर आफूले कुनै बाह्य ऋण समेत नलिएको जनाएको छ। मूल्य स्थिरीकरण कोष, विक्रेता र विमान सेवाहरूका हामीले चलाएका धरौटीहरू सहितका केही दायित्व हामीसँग करिब 18 देखि 20 अर्ब रुपैयाँ बाँकी रहेको छ। यद्यपि त्यसको ब्याज भार हुँदैन, ठाकुर भन्छन्। तर निगमले कोषका हिसाबले यसरी सहज अवस्थामा रहे पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने कुरा आफ्नो बसमा नभएको जनाए। तर निगमले कोषका हिसाबले यसरी सहज अवस्थामा रहे पनि पेट्रोलियम पदार्थको मूल्य घटाउने कुरा आफ्नो बसमा नभएको जनाएको छ। धेरै कुराहरू हाम्रो बसमा नभइकन तेल उत्पादक राष्ट्रहरू र अन्तर्राष्ट्रिय खपत प्रवृत्तिसँग गएर जोडिएको छ। अमेरिकाले अन्तर्राष्ट्रिय बजारबाट धेरै मात्रामा तेल किन्दा बजार बढ्छ र कम किन्न थाल्दा घट्छ। यसमा न हाम्रो न भारतको नियन्त्रण रहेको छ। माग बढ्दा मूल्य बढ्ने गर्छ। गत आर्थिक वर्षमा रसुवागढी नाकाबाट 65 अर्ब 22 करोड 63 लाख बराबरको चिनिया सामग्री नेपाल आयात गरिएको छ। आयात गरिएका सामग्रीमा इन्धन एवं विद्युतीय सवारी साधन, तयारी कपडा, रबर, जुत्ता, चप्पल, हाते झोला, होजियरी कपडा, जुत्ता तयार गर्ने सामग्री, स्याउ, लसुन, ओखर लगायत रहेको रसुवा भन्सार कार्यालय टिमुरेका प्रमुख भन्सार अधिकृत रामप्रसाद पाठकले जानकारी दिएका छन्। निर्याततर्फ भने 1 अर्ब 96 करोड 18 लाख बराबरको तामाका भाँडाकुँडा, गलैँचा, चाउचाउ, नुडल्स, पास्ता, जडीबुटी, आल्मुनियमका भाँडाकुँडा, पछ्यौरा, सल, दोसल्ला, बुक बान्टिङका कपडा, तयारी कपडा समेत गरी रु 1 अर्ब 96 करोड 18 लाख बराबरका सामग्री रहेको राससले जनाएको छ। आयात भएका सामानको परिणाम घटाई विवरण बुझाउने व्यापारीलाई कानुन बमोजिम जरिमाना गर्ने गरिएको उनको भनाइरहेको छ। गत आर्थिक वर्षमा कम परिणाम देखाउने व्यापारीबाट रु 61 करोड 60 लाख जरिमाना गरिएको प्रमुख भन्सार अधिकृत पाठकले जानकारी दिए। Bus, car, truck, cycle, van समेतका सवारी साधन आयात भएका थिए। गत आर्थिक वर्षमा 7,377 चिनिया सवारी साधन आयात भएका थिए। सोमध्ये 345 इन्धनबाट चल्ने र 7,032वटा भने विद्युतीय सवारी साधन रहेको अभिलेखकर्ता कम्प्युटर अधिकृत निर्मल कँडेलले बताएका छन्। गत वर्ष आयात भएका सवारी साधनको मूल्य 19 अर्ब 57 करोड 45 लाख रहेको भन्सारको तथ्याङ्कमा उल्लेख रहेको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्ध अन्त्यका लागि हमाससँग वार्ता गर्न आफू तयार रहेको बताएका छन्। यसका लागि आफ्नो प्रतिनिधिमण्डल रोम पठाउने उनले बताएका छन्। यद्यपि उनले अमेरिकी राष्ट्रपति कमला ह्यारिसको बयानमा पनि टिप्पणी गरेका छन्, जसमा कमलाले गाजामा भएको त्रासदीबारे मौन नबस्ने बताएकी छन्। फ्लोरिडामा नेतन्याहुले पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेट गरेपछि आफ्नो प्रतिनिधिमण्डल इटली पठाउने बताएका छन्। हमासले केही हदसम्म युद्ध रोक्नको लागि वार्ताको मामिलामा अमेरिका र इजरायलबीच कुनै विभेद छैन भन्ने बुझेको नेतन्याहुले जानकारी दिएका छन्। भारी वर्षापछि आएको बाढीले नदी किनारमा निम्त्याएको कटानबाट शुक्रबार जापानमा कम्तीमा 3 जना बेपत्ता भएको र हजारौं स्थानीयलाई उक्त स्थानबाट सुरक्षित स्थलमा हस्तान्तरण गर्नु परेको छ। होन्सुको आयागाता र अकिता प्रान्तका स्थानीय सरकारहरूले 2 लाख भन्दा बढी मानिसहरूलाई उक्त ठाउँ खाली गर्न सल्लाह दिएको अग्नि तथा विपद व्यवस्थापन समितिले जनाएको छ। तीमध्ये कम्तीमा 4000लाई आश्रय स्थलमा उद्धार गरिएको सार्वजनिक प्रसारकर्ता एनएचकेले जनाएको छ। यामागाताको 2वटा नदी र आतिकामा एउटा नदीमा आएको बाढीले कटान निम्त्याएको एनएचकेले प्रसारण गरेको फुटेजमा देखाइएको छ। बेपत्ता व्यक्तिलाई खोज्ने अभियानमा रहेका 2 प्रहरी अधिकारी सहित 3 जना बेपत्ता भएका छन्, एक स्थानीय अधिकारीले एएफपीलाई जानकारी गराए। जापानको मौसम पूर्वानुमान निकायले यस हप्ता यामागाता प्रान्तको साक्ता र तुजामामा भारी वर्षाको अनुमान गर्दै त्यो ठाउँका लागि उच्च आपतकालीन चेतावनी जारी गरेको छ। जापान मौसम विज्ञान विभागले शुक्रबार जारी गरेको विज्ञप्तिमा सम्भावित पहिरो र बाढीबाट सतर्क रहन नागरिकलाई आह्वान गरेको छ। जापानले हालका वर्षाहरूमा देशका धेरै भागमा अनपेक्षित भारी वर्षाको सामना गरेको छ। अस्ट्रेलियालीहरूले हरेक वर्ष 7 लाख टन खाद्यान्न फाल्ने गरेको एक प्रतिवेदनले देखाएको छ। End Food Waste Australia EFWA द्वारा प्रकाशित प्रतिवेदन अनुसार अस्ट्रेलियालीहरूले दैनिक 2 करोड 90 लाख डलर बराबरको खाना खेर फाल्छन्। दक्षिण अस्ट्रेलियामा रहेको EFWA का प्रमुख कार्यकारी स्टिभन लापिजले यहाँ 37 लाख घर परिवारलाई टेबलमा खाना राख्न सङ्घर्ष परिरहेको समयमा प्रत्येक अस्ट्रेलियालीहरूलाई दिउँसोको खाना उपलब्ध गराउन यो बर्बादी पर्याप्त रहेको बताएका छन्। अस्ट्रेलियालीहरूले प्रत्येक वर्ष बर्बाद गर्ने खानाको संयुक्त मूल्य 36 अर्ब 60 करोड अस्ट्रेलियाली डलर अर्थात् 24 अर्ब 30 करोड अमेरिकी डलर रहेको प्रतिवेदनले अनुमान गरेको छ। नयाँ प्रतिवेदन सन् 2024 राष्ट्रिय खाद्य अपशिष्ट शिखर सम्मेलनको पूर्व सन्ध्यामा प्रकाशित गरिएको थियो। यसले मेलबर्नमा विश्वभरका विज्ञ र उद्योगका नेताहरूलाई एकसाथ आमन्त्रण गर्दछ। लाजिपले एक मिडिया विज्ञप्तिमा 2 दिने कार्यक्रम राष्ट्रिय रणनीति र सन् 2030 लक्ष्यको बीचमा यो कठिन समय हो। जीवनको लागतको सङ्कटले कार्यको आवश्यकतालाई तीव्र रूपमा ध्यान दिइरहेको छ। हामी सन् 2030 सम्ममा खाद्यान्नको बर्बादीलाई आधा गर्ने हाम्रो योजनाको आधा बाटोमा छौँ। यो शिखर सम्मेलन महत्त्वपूर्ण रहेको छ, उनले भने। जलवायु परिवर्तन, ऊर्जा, वातावरण र जल विभागले खाद्यान्नको बर्बादी अस्ट्रेलियाको वार्षिक हरितगृह ग्यास उत्सर्जनको 3% ओगट्ने र खाना उत्पादन गर्न 26,000 गिला लिटर पानी खेर गएको अनुमान गरेको छ। पाकिस्तानको मानव अधिकार आयोगका अध्यक्ष पक्राउ परेका छन्। पाकिस्तानी प्रहरीले आयोगका अध्यक्ष असद इकबाल बटलाई पक्राउ गरेको पाकिस्तानी अखबार एक्सप्रेस ट्रिब्युनले जनाएको छ। चौतर्फी आलोचनापछि पक्राउ गरेको केही समयपछि उनलाई रिहा गरिएको थियो। प्रहरीले आफूलाई कुनै ठोस कारण बिनै पक्राउ गरेको भन्दै बटले आपत्ति जनाएका छन्। प्रहरीले आफूलाई नियन्त्रणमा लिएर आफ्नो क्वेटा भ्रमणबारे जानकारी मागेको उनले जनाएका छन्। यद्यपि आफूले पछिल्ला 7 वर्षदेखि क्वेटाको भ्रमण गर्दै नगरेको उनको भनाइरहेको छ। बलोचिस्तान प्रान्तको राजधानी समेत रहेको क्वेटामा पछिल्लो समय स्वतन्त्र बलोचिस्तान समर्थक सङ्गठनको गतिविधि बढ्दै गएको बताइन्छ। बलोचिस्तान राष्ट्रिय अभियानको मानव अधिकारवादी संस्था पानकले उनलाई पक्राउ गरिएको घटनाको निन्दा गरेको छ। सरकारले भारतमा 5 महिनादेखि बन्धक बनाइएका 28 जना नेपाली मजदुरको उद्धार गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले काश्मीरको श्रीनगरमा 5 महिनादेखि बन्धक बनाइएका 28 नेपालीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको टोलीले उद्धार गरेको जानकारी गराएका छन्। सिरहाका 21 जना र धनुषाका 7 जना मजदुरलाई हिजै जिल्ला मानव बेचबिखन नियन्त्रण समितिको जिम्मा लगाइएको प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। उद्धारका लागि मन्त्रालयका सचिव दिनेश भट्टराई नेतृत्वको टोली सक्रिय रहेको उनले बताएका छन्। मानव बेचबिखन नियन्त्रण समितिले सबैलाई घर घर पठाएको छ, प्रधानमन्त्री ओलीले भनेका छन्। उद्धार कार्यको सफलताको लागि मन्त्रालयका सचिव दिनेश भट्टराई सहितको टोलीलाई उनले धन्यवाद दिएका छन्। अमेरिकी उपराष्ट्रपति कमला ह्यारिसले राष्ट्रपति पदका लागि आफ्नो उम्मेदवारी घोषणा गरेकी छिन्। सोसल मिडिया प्लेटफर्म एक्समा यो घोषणा गर्दै ह्यारिसले लेखेकी छन्, आज मैले आधिकारिक रूपमा संयुक्त राज्य अमेरिकाको राष्ट्रपतिको लागि मेरो उम्मेदवारी घोषणा गर्ने फारममा हस्ताक्षर गरे। म हरेक भोट प्राप्त गर्न कडा मेहनत गर्नेछु। उनले थप भनेकी छन्, नोभेम्बरमा जनताको शक्तिले भरिएको आफ्नो अभियान विजयी हुनेछ। पूर्व राष्ट्रपति बाराक ओबामा र उनकी पत्नी Michelle ओबामाले पनि ह्यारिसको उम्मेदवारीलाई समर्थन गरेका छन्।
A whisper by slaves and abolitionists. That spirit sung by immigrants, homesteaders, and those who marched for justice.
अधिकांश लोकतान्त्रिक सांसद उनको पक्षमा रहेको र आगामी अगस्टमा हुने पार्टी महाधिवेशनमा उनलाई औपचारिक रूपमा लोकतान्त्रिक पार्टीको राष्ट्रपतिको उम्मेद्वारका रूपमा चयन गरिने विश्वास गरिएको छ।
That creed reaffirmed by those who planted flags from foreign battlefields to the surface of the moon. A creed at the core of every
विश्वका प्रत्येक 11औं व्यक्ति भोकसँग सङ्घर्ष गरिरहेका छन्। सन् 2023 को तथ्याङ्क अनुसार विश्वभर 73.3 करोड मानिसले पर्याप्त खाना पाउन सकेका छैनन्। यही समयमा 2019 को तुलनामा तिनीहरूको सङ्ख्या 15.2 करोडले बढेको छ। त्यस्तै अफ्रिकाको अवस्था भने झन खराब रहेको छ। अफ्रिकामा प्रत्येक पाँचौं व्यक्तिले खानाको समस्या गर्नुपर्दछ। विश्वमा खाद्य सुरक्षा र पोषणको अवस्थाबारे हालै सार्वजनिक गरिएको प्रतिवेदनमा यो जानकारी आएको हो। प्रतिवेदनका अनुसार विश्वभर 2 अर्ब 33 करोड मानिसलाई नियमित रूपमा पर्याप्त खाना पाउन सङ्घर्ष गर्नु परेको छ। विश्वव्यापी खाद्य असुरक्षा अझै पनि प्री कोभिड स्तरभन्दा उच्च रहेको छ। यो सँगै विश्व पोषणका हिसाबले 15 वर्ष पछाडि गएको छ र कुपोषणको स्तर 2008 देखि 2009 को स्तरमा पुगेको छ। वर्तमान अवस्था यस्तै रहेमा सन् 2030 सम्म करिब 58 करोड 20 लाख मानिस दीर्घकालीन कुपोषणबाट ग्रस्त हुने प्रतिवेदनले चेतावनी दिएको छ। यो अवस्था अफ्रिकाका लागि झन चिन्ताजनक छ, किनभने यी मध्ये आधा मानिस अफ्रिकी महादेशका हुनेछन्। विदेशमा अध्ययन गर्ने अनुमति पत्रको विगत 16 वर्षको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म कुल 6,46,196ले एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय एनओसी शाखा प्रमुख निरिपध्वज मगरका अनुसार 2065 देखि 2081 सम्म एनओसी अर्थात् नो अब्जेक्सन लेटर लिनेको सङ्ख्या निकै ठूलो रहेको छ। आर्थिक वर्ष 2080 र 81मा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको एनओसी नो अब्जेक्सन लेटरको सङ्ख्या कुल 66 देशका लागि 1,12,593 रहेको छ। यो पटक एनओसी लिनेको सङ्ख्या सबैभन्दा बढी जापानका लागि रहेको छ। जापानका लागि 34,731 जनाले एनओसी लिएका छन्। व्यवस्थापन विषयका लागि 28,891, विज्ञानमा 5,384, कम्प्युटर साइन्समा 4,992, बिजनेसमा 10,029, आइटीमा 5,911, विज्ञान तथा प्रविधिमा 4,102 र हस्पिटालिटीमा 2,543ले एनओसी लिएका छन्। कुल एनओसी लिने विद्यार्थीमध्ये क्यानाडाका लागि 15,982, अस्ट्रेलियाका लागि 14,372, बेलायतका लागि 13,339, अमेरिकाका लागि 11,261 र रिपब्लिक अफ कोरियाका लागि 6,889 रहेका छन्। 2065 देखि 2078 सम्म 4,16,364ले एनओसी लिएकोमा 2079मा 1,17,563ले एनओसी लिएका थिए। काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण स्थानीय तहमा आइतबार सार्वजनिक बिदा दिने भएको छ। किर्तिपुर नगरपालिका प्रमुख राजकुमार नकर्मीको निधनको शोकमा काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ, ललितपुर र भक्तपुरका स्थानीय तहमा भोलि सार्वजनिक बिदा दिने निर्णय गरेको हो। 2021 असार 20 गते जन्मिएका नकर्मी मृगौला रोगबाट पीडित रहेका थिए।
उपचारकै क्रममा गत बिहिबार राति वीर अस्पतालमा उनको मृत्यु भएको थियो। शुक्रबार किर्तिपुर दिगु घाटमा नेवारी परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। विकास प्रेमी एवं समाजसेवी छवि बनाएका नकर्मी 2079 सालको स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट नगर प्रमुख अर्थात् मेयरमा निर्वाचित भएका थिए। उनको निधनको शोकमा किर्तिपुर नगरपालिकाले शुक्रबार नै शोक बिदा दिएको थियो। नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले सहजतापूर्ण ढङ्गले लचिलो मौद्रिक नीति आएको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले अहिले विदेशी विनिमय सञ्चित 12.6 महिनालाई धान्ने अवस्थामा रहेको अवस्थामा लचिलो मौद्रिक नीति ल्याएको बताएका छन्। उनले समष्टिगत रूपमा आर्थिक स्थायित्वको लागि पक्षहरू सकारात्मक रहेको बताएका छन्। अहिले समष्टिगत आर्थिक स्थायित्वको धेरै पक्षहरू सकारात्मक रहेका छन्। विदेशी विनिमय सञ्चित अहिले 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने रहेको छ। हाम्रो विदेशी विनिमय सञ्चित नेपाली रुपैयाँ 19 खर्ब 67 अर्ब रहेको छ। यो राम्रो पक्ष हो, यसलाई हामीले उपयोग गर्न सक्छौँ, उनले भने। गभर्नर महाप्रसाद अधिकारीलाई अर्थमन्त्रीको प्रभावमा परेर लचिलो मौद्रिक नीति ल्याएको आरोप समेत लागिरहेको छ। उक्त आरोपलाई खण्डन गर्दै प्रवक्ता भट्टले मौद्रिक नीति तय गर्दा केन्द्रीय बैंकले व्यक्तिगत सम्बन्धलाई भन्दा पनि तत्कालीन आर्थिक व्यवस्थाको सूचाङ्कलाई ख्याल गर्ने बताएका छन्। वित्त नीति र मौद्रिक नीतिका बीचमा समन्वय हुनुपर्ने बताउँदै उनले विगतमा आर्थिक स्थायित्वमा प्रश्न उठिरहेको अवस्थामा लचिलो हुन नसकेको बताएका छन्। उनले विदेशी विनिमय सञ्चितको लक्ष्य 7 महिनाको राखिएको भए पनि तत्कालीन अवस्थामा 6.6 महिना भन्दा पनि तल झरिसक्दा कठोर प्रकृतिको मौद्रिक नीति ल्याएको बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताएका छन्। वर्तमान सरकारले एक वर्षभित्रमा परिवर्तनको अनुभूति हुने गरी काम गर्ने उनले बताएका छन्। नेपाल पत्रकार महासंघ कास्की शाखाले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री गुरुङले भने, वर्तमान सरकारलाई असफल हुने छुट छैन, प्रधानमन्त्रीले पनि यसमा हामीलाई स्पष्ट दिशानिर्देश दिनुभएको छ। मन्त्री गुरुङले राजनैतिक स्थायित्वसहित सुशासन र विकासको गतिलाई तीव्रता दिन संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको बताएका छन्। संसदीय अभ्यासमा प्रमुख दुई ठूला दलको सरकार विरलै बन्ने गर्छ, हामीले पनि यसलाई अन्तिम विकल्पका रूपमा प्रयोग गरेका हौँ, उनले भने। यो सरकार पनि असफल भए मूलधारका पुराना राजनैतिक दलप्रतिको जनविश्वास टुट्नेछ। सरकारले अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, सुशासन र विकास गतिविधिलाई केन्द्रमा राखेर काम गर्ने मन्त्री गुरुङको भनाइरहेको छ। डिजिटल नेपालको अवधारणा अनुसार विद्युतीय साधन सञ्चालनमा सरकारले जोड दिने उनले बताएका छन्। सञ्चारसँग सम्बन्धित ऐन कानुनलाई समय सापेक्ष ढङ्गले परिमार्जन गरिने मन्त्री गुरुङको भनाइरहेको छ। अहिले पनि पुराना ऐन कानुनबाट कतिपय सञ्चार संस्था चलिरहेका छन्, तिनलाई संशोधन र परिमार्जन गर्नुपर्छ। आवश्यक परेमा कानुन निर्माणमा सञ्चार मन्त्रालयले विशेष पहल लिन्छ, उनले भने। हुलाक लगायत संस्थालाई आधुनिक ढङ्गले सञ्चालन गर्न आवश्यक रहेको छ। मन्त्री गुरुङले टेलिकम सेवालाई थप गुणस्तरीय बनाइने बताएका छन्। सञ्चार माध्यमको सबलीकरण र पत्रकारको वृत्ति विकासका लागि कार्ययोजना बनाएर। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।